जुन यो उद्घाटन गरेको छ, यो उद्घाटन गरेको धाराहरूमा चाहिँ विशेष गरेर अब भृकुटी मण्डपको हकमा चाहिँ अब महिना 15 दिन, 10 दिन, 5 दिनमा चाहिँ झुकिएर पानी आउँछ र यहाँका जनताहरूलाई चाहिँ यसमा धेरै समस्या परेको छ र सिंहदरबारको हालत पनि त्यही छ। र खानेपानी जस्तो कुराहरू चाहिँ सरकारले चाहिँ एउटा गम्भीर सोचेर यसलाई चाहिँ इम्पोर्टेन्ट रूपमा चाहिँ अगाडि बढाएर खानेपानी सहज रूपमा वितरण गरे राम्रो हुने थियो भन्ने हामीलाई लाग्छ। त्यसै गरी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 न्यू प्लाजा एरियाभरि नै पानी पनि अहिले 3 महिना भयो, अहिले 15 दिनमा एक दिन पनि आउँदैन। र यो खानेपानीको जुन यो उपत्यका खानेपानी कार्यालयलाई चाहिँ एउटा चाहिँ राम्रो सुझाव दिएर सबै जनताहरूलाई चाहिँ खानेपानीको सहज रूपमा वितरण होस् भन्ने म चाहन्छु।
उहाँहरूले चाहिँ यसलाई चाहिँ निगरानीमा नलिएर यसलाई चाहिँ अनदेखा गरेर चाहिँ त्यो किसिमले चाहिँ यसलाई चाहिँ राखिराख्नु भएको छ। किन भन्दाखेरि विकास र निर्माणका कुराहरू जसरी तीव्र रूपमा हुनुपर्थ्यो, हुँदा हुँदै पनि यो चाहिँ सञ्चालनमा नआएको अवस्था छ। जसरी यो खेदजनक नै छ। यहाँ सरकार होस्, यहाँका जनप्रतिनिधि हुन्, यहाँका चाहिँ स्थानीय निकायहरूदेखि लिएर यहाँ जति पनि समग्र देश र जनताको निमित्त यो चाहिँ खेदजनकै नै छ। सकेसम्म यसको चाहिँ निर्माण भइसक्दा पनि यसलाई चाहिँ सञ्चालनमा ल्याउँदा र यहाँका जनताहरूलाई सर्वसुलभ र सहज वातावरण बनाउनुको निमित्त चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो विशेष माग रहेको छ।
माननीय राष्ट्रपतिज्यू आएर एउटा धाराको उद्घाटन गर्नु र त्यो धारामै पानी नआउनु यो देशको लागि लाजमर्दो कुरा हो। राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभयो, राष्ट्रपतिज्यूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु, तर यो देशको भ्रष्टाचारीहरूले यहाँ पानी किन दिएन, यसको छानबिन हुनु पर्यो। प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ म भ्रष्टाचार गर्दैन र भ्रष्टाचार गर्न दिँदैन। त यस्ता यस्ता कामहरू यो धारामा पानी नआउनु, खानेपानी मन्त्रीले फुर्ती लगाइरहेछ, विभिन्न काम गरिरहेछु र यो धारामा जुन धारालाई राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभएछ त्यो धारामा पानी नआउनु योभन्दा देशको लागि लाजमर्दो कुरा कति हो र? र यी जनताले, नेपाली जनताले ट्याक्स तिर्छ, आफ्नो ट्याक्स तिरेर यो देश चलिरहेछ जनताको ट्याक्सबाट। आज जनताले पानी खान नपाउने त यो नेपालमा गणतन्त्र आइसकेपछि गणतन्त्रको अनुभूति जनताले भोग्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। गणतन्त्र बलुवाटारमा सिंहदरबारमा मात्र आएको होइन नि, यो जनताको घर घरमा आउनुपर्छ गणतन्त्र र जनताको घर घरमा विकास हुनुपर्छ। यो प्रधानमन्त्रीज्यू खालि भाषण दिएर होइन, प्रधानमन्त्रीज्यूलाई त एउटा खोपीको देउता बनाएछ उहाँहरूलाई।
पानी नआउनु साह्रै नराम्रो भयो। यसलाई चाहिँ लथालिङ्ग भयो, यसलाई राम्रो व्यवस्थित गरिएको छैन। यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ नि यहाँ आउने, हेर्ने, राम्रोसँग बनाउने अनि यहाँका चाहिँ बासिन्दा सबै जनताहरूलाई चाहिँ सुविधा हुने किसिमको चाहिँ नि पानीको व्यवस्था अहिले मिलाइएको छैन। र यहीँ नजिकै एउटा फेरि अफिस पनि छ, समाज कल्याण मन्त्रालय भने यो यत्रो अफिस मन्त्रालयको अगाडि पनि यो धारा पानीको व्यवस्थित भएको छैन भने यो महानगरभित्र नै पुरै पुरै चाहिँ नि भएका धाराहरूलाई मेलम्चीबाट आएको पानी होस् या चाहिँ नि अन्य पहिलादेखि नै जोडिएको खानेपानीको चाहिँ नि धारा होस्, त्यो धारा राम्रो व्यवस्थित तरिकाले महानगरभित्र नै बनेको छैन। यसको लागि चाहिँ सम्बन्धित निकायबाट यथाशीघ्र त्यो पानीको धाराहरू सबैतिर सबै ठाउँमा हरेक क्षेत्रमा यो महानगरले नै हेरेर अनि खानेपानी विभागबाट चाहिँ यसको व्यवस्थित गरिनुपर्छ।